शुक्रबार हुने पालिका चुनावको लागि भोलि रातिदेखि मौन अवधि सुरु हुने भएको छ। मौन अवधिमा चुनावी प्रचारको कुनै पनि कार्यक्रम गर्न नपाइने प्रावधान रहेको छ। यस्तै भोलि मध्यरातिदेखि नै चीन र भारतसँग जोडिएका सीमानाका बन्द हुने भएका छन्। भोलि राति 12 बजेदेखि मतदान हुने दिन शुक्रबार राति 12 बजेसम्म अर्थात् 72 घण्टासम्मका लागि सीमानाका बन्द हुने गृह मन्त्रालयले जनाएको छ। कुनै पनि देशमा चुनाव हुँदा अन्तर्राष्ट्रिय नियम अनुसार नै सीमानाका बन्द गर्ने गरिन्छ। चुनावलाई मध्यनजर गरेर सीमा क्षेत्रको सुरक्षा व्यवस्था कडा गरिएको पनि गृह मन्त्रालयले जनाएको छ। यस्तै स्थानीय तह निर्वाचनको दिन वैशाख 30 गते सवारी अनुमति पत्र लिएका सवारीहरू मात्र चलाउन पाउने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोग र जिल्ला प्रशासन कार्यालयबाट अनुमति प्राप्त सवारीहरू मात्र चलाउन पाइने आयोगले जनाएको हो। पत्रकारहरूले पनि सूचना विभागको सिफारिसको आधारमा जिल्ला प्रशासन कार्यालयबाट पास लिनुपर्ने आयोगले जनाएको छ। निर्वाचन आयोगले जारी गरेको सवारी साधन व्यवस्थापन मापदण्ड अनुसार सवारी अनुमति पत्र लिनका लागि यही वैशाख 28 गतेसम्म निवेदन दिइसक्नुपर्नेछ। विशेष अदालतले पप्पू कन्स्ट्रक्सनका सञ्चालक हरिनारायण रौनियार र उनका छोरा सुमित रौनियारलाई 7 करोड 24 लाख रुपैयाँ जरिवाना तिराउने फैसला गरेको छ। अदालतका अध्यक्ष श्रीकान्त पौडेल, यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले 3 वर्षअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा फैसला सुनाउँदै बाबु छोरालाई बिगो माग बमोजिम जरिवाना तिराउने फैसला गरेको विशेष अदालतले जनाएको छ। बर्दिया सदरमुकाम गुलरिया र बार बर्दिया नगरपालिका जोड्ने जब्दी घाटको बबई नदीमाथि पुल बनाउँदा त्यसको डिजाइनदेखि निर्माणमा गुणस्तरहीन काम गरेको भन्दै अख्तियारले 2075 साल असोजमा मुद्दा दायर गरेको थियो। 2074 सालको चुनावमा पर्साको क्षेत्र नम्बर 3 बाट संघीय समाजवादी फोरमबाट सांसद निर्वाचित भएका हरिनारायण रौनियार अदालतमा मुद्दा परेपछि प्रतिनिधि सभा सांसदबाट निलम्बित भएका थिए। सरकारले स्थानीय तह निर्वाचनमा खटाएको 1 लाख म्यादी प्रहरी मध्ये अहिलेसम्म 4 जना म्यादी प्रहरीको मृत्यु भएको छ। नेपाल प्रहरीले उपलब्ध गराएको वैशाख 11 गतेदेखि 26 गतेसम्मको तथ्याङ्क अनुसार विभिन्न जिल्लामा गरेर 4 जना म्यादी प्रहरीको मृत्यु भएको हो। काठमाडौँ उपत्यकामा 1 जना, बागमती प्रदेशमा 2 जना र कर्णाली प्रदेशमा 1 जना गरी 4 जना म्यादी प्रहरीको मृत्यु भएको हो। त्यस्तै झडपमा परी 23 जना म्यादी प्रहरी र 16 जना जनपथ प्रहरी गरी 39 जना प्रहरी घाइते भएका छन्। निर्वाचनको सुरक्षामा खटिएको समयमा ज्यान गुमाउने सुरक्षाकर्मीलाई 20 लाख आर्थिक सहायता दिने सरकारले निर्णय गरेको छ भने निर्वाचन सुरक्षाको क्रममा घाइते भएका सुरक्षाकर्मीको उपचार पनि राज्यले नै गर्दै आएको छ। नेत्रविक्रम चन्द संसदवादमा फसेको भन्दै असन्तुष्ट पक्षका नेताहरूले नयाँ पार्टी गठन गरेका छन्। नयाँ पार्टी गठनसँगै चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा औपचारिक रूपमा फुटेको छ। पार्टीमा असन्तुष्ट धर्मेन्द्र बास्तोला नयाँ पार्टीको संयोजक चयन भएका छन् भने पार्टीको नेतृत्व पनि बास्तोलाले नै गर्ने भएका छन्। नयाँ पार्टीको नाम नेकपा बहुमत रहेको उनले जानकारी दिएका छन्। नेत्रविक्रम चन्द गत चैतमा भएको केन्द्रीय समिति बैठकको निर्णय विपरीत गएपछि नयाँ पार्टी गठन गर्नुको विकल्प नभएको बास्तोलाले बताएका छन्।
एउटा संसदीय व्यवस्थाप्रतिको लालायित जो देखाउनु भयो उहाँहरूले, त्यसले के गर्यो भन्दाखेरि हामीलाई यसरी समय बर्बाद गर्नु ठिक हुँदैन र जनतालाई हामीले नयाँ कोर्स दिनुपर्छ भन्नेमा हामी पुग्यौँ र हामीले भेला गऱ्यौँ। भेलाले पार्टी निर्माण भने हाम्रो बहुमत त हाम्रो छँदै थियो, त्यो बहुमत पार्टीलाई हाम्रो पार्टीलाई निरन्तरता दिँदै त्यसमा हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमत भनेर पुनर्गठन गरेका छौँ।
पूर्वी युक्रेनको एक विद्यालयमा रुसले गरेको आक्रमणमा परी करिब 60 जनाको ज्यान गएको छ। युक्रेनका राष्ट्रपति भ्लोदोमिर जेलेन्स्कीले विद्यालय भवनमा त्यहाँका 90 जना भन्दा बढी नागरिकहरू आश्रय लिइरहेको र रुसको आक्रमणपछि उक्त विद्यालयबाट 30 जना नागरिकलाई उद्धार गरिएको बताएका छन्। रुसले विमान मार्फत उक्त स्थानमा बम खसालेको युक्रेनले दावी गरेको छ भने रुसले यस घटनाबारे कुनै पनि प्रतिक्रिया दिएको छैन। रुस र युक्रेन बीच युद्ध सुरु भएको 71 दिन पूरा भइसकेको छ। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले देशको सुरक्षाका लागि युक्रेनमा विशेष सैन्य कारवाही आवश्यक भएको बताएका छन्। स्वतन्त्र, बलियो र सार्वभौम राष्ट्रका लागि युक्रेनमाथिको आक्रमण सही निर्णय भएको उनको भनाइ छ।
श्रीलङ्कामा आर्थिक सङ्कटका कारण हिंसा बढ्दै जाँदा प्रधानमन्त्री महिन्दा राजापाक्सेले राजीनामा दिएका छन्। देशव्यापी रूपमा उनको विरोधमा प्रदर्शन भइरहँदा सोमबार उनले राजीनामा दिएका हुन्। राजापाक्सेको राजीनामाले सङ्कटग्रस्त देशमा नयाँ मन्त्री परिषद गठनका लागि मार्ग प्रशस्त हुने सम्भावना बढेको छ। यसअघि राष्ट्रपति गोटाबाया राजापाक्सेले शुक्रबार एक विशेष बैठकमा प्रधानमन्त्रीलाई देशको राजनीतिक सङ्कट समाधानका लागि राजीनामा दिन आग्रह गरेका थिए। यससँगै राष्ट्रपति राजापाक्सेले संयुक्त मन्त्री परिषद गठनका लागि सर्वदलीय बैठक आह्वान गर्न सक्ने अपेक्षा गरिएको छ।